नमस्कार, म वनेम सर र यो चाहिँ हाम्रो एम्पेरर भाइले चाहिँ मैले रिसेन्टली इन्टेक 27-28 को ब्रिटिस आर्मीको म्याथ क्वेसनमा चाहिँ भाइले चाहिँ कमेन्ट गर्नुभएको थियो, सर यो प्रब्लम पनि सल्भ गरिदिनुहोस् न भनेर। एम्पेरर भाइलाई चाहिँ म यसै भिडियो मार्फत चाहिँ यस प्रब्लमको सोल्युसन चाहिँ सिकाइदिनु गइरहेको छु र जहाँबाट हेर्नुहुँदैछ यो भिडियो चाहिँ एम्पेरर भाइसम्म चाहिँ पुर्याइदिनुहोस् है। ल, यो क्वेसनमा चाहिँ हामीलाई सर्वप्रथम के भनेको छ, यो फिगरको आधारमा चाहिँ हामीले यसको फाइन्ड the perimeter भनेको छ है, पेरिमिटर पत्ता लगाउनु भनेको छ। अब पेरिमिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा फिगरको चाहिँ त्यसको आउटरमोस्ट बाउन्ड्रीहरूको चाहिँ लेन्थ हो है। यसको मतलब यो फिगरको हामीले क्वेसन नम्बर ए को पेरिमिटर झिक्ने हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो सबै फिगरहरूको लेन्थ चाहिँ हामीले के गर्नुपर्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 प्लस, अब यहाँ हेर्नुहोस् है, यो 2 हो भने यो पनि 2 हुन्छ, यो फिगरमा चाहिँ मेन्सन गरेको छैन है, तर यो 2 हो भने यो पनि 2 हुनुपर्छ है, यो पनि 2, यो पनि 2 हुनुपर्छ है। यो 6 छ भने हाम्रो यो पनि 6 हुनुपर्छ, यो फिगरमा चाहिँ मेन्सन गरेको छैन है। अनि त्यस्तै गरी यो साइड, यो साइड, यो साइड अनि यो साइड इक्वल हुन्छ है, 6 सेन्टिमिटर। ठिक छ, यहाँसम्म भन्छ। अब हामीले यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 2 भयो, प्लस हामीले यहाँदेखि यहाँसम्म भनेको 6 है। अनि यसलाई हामीले अझै छिटो कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ सपोज सुरुमा हामीले सबै यो लेन्थहरूको चाहिँ यो डिस्टेन्सहरूको चाहिँ पहिला हामीले लेन्थ झिकौँ ल। यहाँदेखि यहाँसम्म 2 भयो, यहाँदेखि यहाँसम्म 6, यहाँदेखि यहाँसम्म 6, यहाँदेखि यहाँसम्म 2। अब यहाँदेखि यहाँसम्मको हाम्रो डिस्टेन्स छैन है। यो कसरी झिक्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल, अब यहाँदेखिको यो सेन्टरदेखिको यो जुन स्ट्रेट यहाँ लाइन छ नि, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 6.5 छ भने त्यस्तै गरी यहाँदेखि यहाँसम्मको लेन्थ पनि हाम्रो 6.5 नै हुन्छ है। किनभने यो दुईवटा ट्रायङ्गल जुन यहाँ हाम्रो बनिरहेको हुन्छ नि, सपोज मैले यहाँदेखि यहाँसम्म कन्स्ट्रक्ट गरेँ भने यो दुईवटा ट्रायङ्गलको लेन्थ इक्वल हुन्छ है जहिले पनि है, यस्तो वाला फिगरहरूमा। अब हामीले यहाँदेखि यहाँसम्म पुर्यो भने हाम्रो 26 छ है। 26मा अब हामीले यहाँदेखि यहाँसम्मको भाग भनेको 6.5 भयो। अनि त्यस्तै गरी यहाँदेखिको यहाँसम्मको भाग भनेको कति छ हाम्रो 6.5। यति हामीले यो साइड साइडको भाग हटायौँ भने यो हाम्रो बिचको यहाँदेखि यहाँसम्मको लेन्थ आयो क्या होइन। भनेपछि 6.5 प्लस 6.5 गर्दा हाम्रो कति भयो 10, 6 प्लस 6 12 प्लस 1 13। भनेपछि यसको र यसको लेन्थ भनेको यहाँदेखि यसको र यसको लेन्थ भनेको 13 हुने रहेछ। अब 26मा हामीले यो 26मा हामीले पुरै 26मा हामीले यो दुईवटा 13लाई माइनस गऱ्यौँ भने हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ आउँछ नि त है। 6 माइनस 3 भनेको 3, 2 माइनस 1 1 भनेको 13। भनेपछि हाम्रो यहाँदेखिको यहाँसम्म लेन्थ भनेको कति हुने रहेछ 13 सेन्टिमिटर है। भनेपछि अब हाम्रो सबै लेन्थ आयो, यहाँदेखि यहाँसम्म लेन्थ आयो, यहाँदेखि यहाँसम्म 2 छँदैछ, यहाँदेखि यहाँसम्म 6 छँदैछ, यहाँदेखि यहाँसम्म 6 छँदैछ, यहाँदेखि यहाँसम्म 2, यो 13 भइगयो। भनेपछि अब हाम्रो पेरिमिटर झिक्न हामीलाई केही पनि समस्या छैन है। अब हामीले पेरिमिटर कसरी सजिलो झिक्छौँ यहाँ हेर्नुहोस् ल। अब मैले अघि पनि तपाईँलाई भन्दा अलिक छिटो सर्टकटमा 2 हाम्रो कतिवटा छ 2 इन्टु अनि कतिवटा 2 छ हाम्रो 1 2 3 4, चारवटा 2 छ भने डाइरेक्ट 4ले मल्टिप्लाई गरिदिने है। त्यस्तै गरी अब हाम्रो प्लस हाम्रो 6 कतिवटा छ 6 इन्टु एउटा दुईवटा तिनवटा चारवटा 6 है हाम्रो 4 प्लस। त्यस्तै गरी अब हाम्रो 6 पनि सक्यो, 2 पनि सक्यो, अब बाँकी भनेको 13 हो कि होइन। एउटा 13 यहाँदेखि यहाँ, एउटा 13 अर्को 13 भनेको यहाँदेखि यहाँसम्म छ भनेपछि 13 हाम्रो कतिवटा छ दुईवटा है। भनेपछि हाम्रो सबै पेरिमिटर कभर भयो, 2 पनि कभर भयो, 6 पनि कभर भयो, 13 पनि कभर भयो। अब हामी सबैलाई एड मात्रै गर्नु पऱ्यो। 2 4 चाहिँ 8, 6 4 24, 13 2 छ 26। अब यसलाई एड गर्नु पऱ्यो हामीले है। 6 प्लस 4 हाम्रो कति हुन्छ 10 है। 6 8 प्लस 6 प्लस 4 भनेको 10, यता 1 गयो, 2 प्लस 2 4 प्लस 1 5, 50 प्लस 8 भनेपछि 58। अब हाम्रो पेरिमिटर भनेपछि हाम्रो जति हामीलाई युनिट दिएको छ सेन्टिमिटर छ भने अब हामीले के लेख्नु पऱ्यो सेन्टिमिटर लेख्नु पऱ्यो है। यो तरिकाले चाहिँ हामीले सजिलो तरिकाले हामीले पेरिमिटर फाइन्ड गर्नु सक्यौँ है त। त्यसै गरी अब हामीलाई find the value of y भनेको छ है बी नम्बरमा। अब हामीले यो वाइको भ्यालु कसरी झिक्ने भन्दाखेरि यसको लागि चाहिँ अब हामी यो ट्रायङ्गल हेर्नु पऱ्यो। फेरि यस्तो हाम्रो ट्रायङ्गल छ नि फिगर, हामीले यो वाइ झिक्नुपर्ने छ। त्यसरी मैले अघि पनि भन्दै थिएँ यो ट्रायङ्गल र यो ट्रायङ्गलको हाम्रो के छ एरिया हाम्रो के छ भन्दाखेरि सिमिलर छ। त्यस्तै गरी सिमिलर ट्रायङ्गल छ भने यसको दुईवटा एकअर्कासँग कङ्ग्रुएन्ट हुन्छ भनेपछि यो 42 छ भने हामीले यो पनि 42 लेख्नु पाएँ।
मैले अघि पनि भनिसकेको थिएँ, यो साइड यो साइड इक्वल छ भने आइसोलेस ट्रायङ्गल हो भने त्यस्तै गरी यो एङ्गल पनि हाम्रो 42 हुन्छ है, because reason भनेको आइसोलेस ट्रायङ्गल है। भनेपछि अब हामीले वाइको भ्यालु के हुन्छ? हामीलाई चाहिँ y degree plus 42 degree, अर्को पनि हाम्रो के छ 42 degree is equal to 180 degree लेख्नु पाएँ, किनभने यो भनेको sum of angle of triangle हो कि होइन? Sum of angle of triangle, कुनै पनि ट्रायङ्गलको सम भनेको जहिले पनि 180 डिग्री हुन्छ। भनेपछि अब यहाँदेखि हामीले के झिक्न सक्यौँ? वाइको भ्यालु। अब y degree plus 42 plus 42 भनेको कति हुन्छ? 2 plus 2 4, 4 plus 4 8, भनेपछि 180 डिग्री। यहाँबाट हाम्रो वाइको भ्यालु आउने भयो नि। अब 180 माइनस 84 गरेर हाम्रो वाइको भ्यालु आउने भयो। 10 माइनस 4 6, यसले 1 दिएको थियो भने चाहिँ कति भयो? 7 भयो नि त होइन? अनि 17 माइनस 8 भने 8, 9 आइगयो, 96 डिग्री है। देयरफोर हाम्रो पेरिमिटर भनेको कति आयो? ए नम्बरको एन्सर 58 सेन्टिमिटर आयो पेरिमिटर। त्यस्तै गरी बी नम्बरको वाइको भ्यालु हाम्रो कति आयो? 96 डिग्री है। हुन्छ, I hope तपाईँ सामु यो भिडियो पुग्यो होला एमट्रेडर भाइ है, तपाईँले बुझ्नु होला। यदि बुझ्नुभएको छैन भने फेरि कमेन्ट गर्नुहोस् अथवा मलाई डाइरेक्टली मेरो वाट्सएप नम्बरमा मेसेज गर्दा पनि भयो है। ओके, धन्यवाद।